नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, अब केही बेरमा हामी कार्यक्रम सिधा कुरा जनतासँगको अर्को एपिसोड प्रस्तुत गर्न गइरहेका छौँ। एकदमै छोटो फेसबुक लाइभमा म आज समावेश हुनेछु। कार्यक्रमको अन्तिम तयारी अझै अलिकति बाँकी नै छ, केही रिपोर्टहरू आउने क्रममा छन्, त्यस अर्थमा हामी अलिकति अलिकति व्यस्त छौँ। तर दर्शकहरूलाई रिमाइन्ड गराउनको निमित्त म फेसबुक लाइभमा आएको छु। आजको कार्यक्रमबारे तपाईँलाई छोटकरीमा जानकारी गराइ नै हाल्न चाहन्छु। बाटोघाटोको फलोअपबारे यहाँहरूलाई थाहा छँदैछ, हामी फलोअप गरि नै रहन्छौँ। आज त अति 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 भएको एउटा रिपोर्ट तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। पिच गरेको हप्ता दिनमा पीचमा घाँस उम्रिएको छ, मजाले घाँस उम्रिएको छ। कस्तो पिच भएको होला त्यो तपाईँ मजाले देख्नुहुन्छ दृश्यमा, र पिच कस्तो अवस्थामा छ त्यो पनि तपाईँलाई हामी आजको कार्यक्रममा देखाउँछौँ। मजासँग घाँस नै उम्रिने गरी गरिएको पिच कस्तो होला, जनताले तिरेको ट्याक्सको पैसाको दोहन जताततै भएको छ। अनि प्रत्येक दिन मन्त्रीज्यूहरू ठाउँ ठाउँमा अनियमितता सिद्ध्याउँछु, भ्रष्टाचार सिद्ध्याउँछु, यसलाई जेल हाल्छु, उसलाई जेल हाल्छु भन्नुहुन्छ, तर ताली खानुहुन्छ, बस्नुहुन्छ। हाम्रो कार्यक्रम हेर्नुहोस् न, त्यस्ता लिस्ट तपाईँलाई इजी हुन्छ सम्झ बनाउन, बताउन सजिलो हुन्छ। कार्यक्रमको विगतदेखि वर्तमानसम्म यसरी पिच अथवा गलत बाटोहरू बनाएर ठेक्का लम्ब्याएर बसेका मान्छेहरूको नाली बेली सात पुस्ते हामीले देखाइसकेका छौँ। कहिलेकाहीँ समय निकालेर यो कार्यक्रम हेरिदिनुहोस्, तपाईँलाई थाहा हुन्छ होला ती भाषणहरू अझ सान्दर्भिक हुन्छन् होला। यस्तो देखिएको कारणले गर्दाखेरि यतिजनालाई समातेँ भनेर, यो मान्छेलाई समातेँ भनेर भाषण सुरु गर्नुभयो भने मन्त्रीजीहरूलाई सजिलो हुन्छ होला हामी भन्न भन्ठान्छौँ। देशमा नबनेका बाटोघाटोहरू ठेक्कापट्टा पाएका मान्छेहरूले कसरी राजनीतिज्ञहरूको संरक्षण पाइरहेका छन्, कसरी कसैलाई घर बनाइदिएको जस्ता कुराहरू आइरहेका छन्। यो चाल नै त्यही हो, ठेक्कापट्टा लिने, त्यो ठेक्कापट्टा हटाउनको निमित्त कमिसन पहिल्यै दिने, राजनीतिज्ञहरू ठुला ठुला बडेमानका राजनीतिज्ञहरूसँग वरिपरि कुम जोडेर बस्ने, कसले छुने? सडक विभागले छुन सक्छ? कसैले पनि छुन सक्दैन। जसले छुन खोज्छ त्यसको मुखमा पैसाको बुझो, किनभने जनता ठगेर आएको पैसा त जति पनि छँदैछ। करोडौँ कमाएपछि लाखौँ फाल्न के गाह्रो भयो र? यसरी चुस्नुसम्म चुसेर सकेको अवस्था छ। त्यसमध्येको त्यसको अर्को एउटा घिनलाग्दो उदाहरण चितवनको एउटा बाटोको बारेमा तपाईँलाई आजको कार्यक्रममा देखाउँछौँ। सम्भव भएसम्म भागेनछन् भने ठेकेदारसँग कुराकानी गर्छौँ र त्यो कुराकानी सुन्न लायकको हुनेछ आजको कुराकानी। म त्यसको तयारीमा छु। दर्शकहरू, वृद्ध भत्ताको बारेमा हामीले गत कार्यक्रममा देखायौँ। वृद्ध भत्ता लगायत सामाजिक सुरक्षा भत्ता खाने नरपिचासहरूका बारेमा हामीले देखाएका छौँ। भोलिपल्टै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोली त्यहाँ पुगेको छ, त्यहाँ भएका फाइलहरू आफ्नो नियन्त्रणमा लिएको छ र चाँडै नै धेरैजना जेल जाँदैछन्। जानकारी हामी यहाँ दिन चाहन्छौँ र आज त्यो कार्यक्रम त्यस विषयको सानो फलोअप पनि कार्यक्रममा लगाएका छौँ। त्योसँगै हामीले केही लामो समय अगाडि गोर्खाकी अष्टमी गुरुङको विषयलाई फलोअप गरेका थियौँ। आफूले काम गर्ने ठाउँमा आफ्नो सुपरभाइजरले आफूमाथि गलत क्रियाकलाप गरेको भिडियो, उनले आफैले भनिसकेको भिडियो उनको मृत्यु भइसकेपछि, उनको दाह संस्कार सकिएपछि सार्वजनिक भएसँगै हामीले उनले नाम लिएका व्यक्तिबारे त्यो विषयलाई सार्वजनिक गरेका थियौँ र ती व्यक्तिमाथि कानुनी प्रक्रियाको सुरुवात समेत भएको थियो। त्यसको अपडेट हामीलाई आएको छ, त्यसको रिजल्ट आधिकारिक रूपमा हामीलाई थाहा भएको छ। आधिकारिक नभइकन केही अगाडि नै आएको थियो, केही अन्य सञ्चार माध्यमहरूमा आएका थियो, तर हामीलाई त्यसको आधिकारिक जानकारी आएको छ। के भयो त? लाखौँ लाख दर्शकहरूको चासोको विषय भनेको यो विषयमा त्यसको फलोअप आजको कार्यक्रममा गर्ने निर्णय गरेका छौँ। सम्बन्धित निकायसँग कुराकानी पनि गर्ने हामीले निर्णय गरेका छौँ, विशेष गरी अष्टमी गुरुङको यो विषयमा र अन्य विविध विषय छन्। सरकारी अफिसमा मान्छे नभएको बिजोग भिडियो पनि कार्यक्रममा छ, समयले कति साथ दिन्छ। अहिले म फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण दर्शकहरूसँग बिदा चाहन्छु। कार्यक्रमको अन्तिम तयारीका केही समयहरू बाँकी छन्, तर 8:45 बजे न्युज 24 टेलिभिजनमा हामीलाई हेर्नुहोला। मैले कति नामहरू पढ्न सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। समय मिलाएर पक्कै पनि हेर्नेछु। अहिलेलाई म फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण दर्शकहरूसँग बिदा चाहन्छु। नमस्ते।